Hello guys, welcome back to my channel. र यो हो आफ्टरनुन, आज सन्डे र आज सन्डे चाहिँ हामी एकछिन अलिकति बाहिर निस्केको छौँ। कहाँ जाँदैछौँ भन्दाखेरि हेर्दै गर्नुहोस् होला। र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र मेरो प्रिभियस जुन भ्लग थियो, तपाईँले जतिले पनि मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। र यसरी नै म भ्लगहरू बनाउँदै जानेछु है। र आज सन्डे र यति खाली खाली भन्दा पनि के भन्नु, गाडीको त्यति नै हो यो चाहिँ है। र म हस्बेन्ड र नानी जाँदैछौँ एकछिन है सिलगढी। र नानी पनि छ र हस्बेन्ड चाहिँ एकछिन फ्रुट्स लिन जानुभएको छ कि, अनि हामी दुईजना चाहिँ गाडीमा बसिरहेको छौँ। र मैले आज यहाँ गाडीबाटै आफ्नो भ्लग स्टार्ट गर्दैछु है। र त्यही हो, बिहानदेखिको बजार खानापिना गर्दा गर्दै 2 बजिहाल्यो। र त्यही हो। र यहाँ चाहिँ मेरो छोरी बदमास गर्दैछ हौ, पुरा बदमास हौ, पुरा बदमास गर्छ नि नानी। हेलो भनिदेऊ त बाबु यहाँ। यता फ्लाइङ किस गर्देऊ न त ल। अरे बाफ्रे हो, हेर्नुहोस् है मेरो छोरीको फ्लाइङ किस नि बाबु। र हुन्छ त साथीहरू, म देखाउँदै गर्छु नि तपाईँहरूलाई भ्लगमा के कस्तो हो, कहाँ गएको हो। अब नभने पनि भोइस ओभरमा चाहिँ भनिदिन्छु नि है, किनकि भ्लगिङ स्टार्ट गर्दैछु कि त्यति मलाई कन्फिडेन्ट छैन पब्लिक प्लेसहरू बोल्नु कि हुन्छ नि है। म देखाउँछु। हान आउँछ? कहाँबाट आउँछ हान? हो। कताबाट आउँछ अरे हान? कहाँबाट आउँछ? बन्द गर्ने।
किन हुँदैन?
हान आउँछ। अन्त साथीहरू, हामी चाहिँ घरबाट निस्क्यो कि, हेर्नुहोस् न, मैले भ्लग बनाउँदै थिएँ, नानीले चाहिँ हेर्नु न मेरो ब्यागबाट कि लिपस्टिक निकालेर उसको लुगामा दल्दै रहेछ हो। अन्त त्यति बेला मैले स्टप गरेँ कि त्यहाँदेखि उयो गर्नु पाइनँ। र अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि माटीगढा। त्यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ कि, उहाँलाई चाहिँ एकछिन भेट्नु जाँदैछौँ हो। एकछिन हो, हेरौँ कतिखेर के हुन्छ है, तपाईँहरूलाई देखाउँछु नि। यहाँ मेरो छोरीको बदमासी हेर्नुहोस् त यहाँ। नानी, हेलो भनिदेऊ त यहाँ। यता हेरेर, यता हेर्नुहोस् न। कहाँ गएको बेबी? यता हेरेर भन न, यता हेरेर भन न ममालाई छिटो। पापा यताबाट आउनुहुन्छ, फ्रुट्स लिन जानुभएको छ, फ्रुट्स। फ्रुट्स लिएर आउनुहुन्छ पापाले। बोलाउँ बाबा।
बाबा। आउनु।
मेरो पापा।
यो बाबा होइन।
खोइ पापा कता गएछ?
पापा फ्रुट्स लिनु गएको छ।
फ्रुट्स लिनु गएको छ। र आजकल त साथीहरू नि के लाउँदा पनि सुहाएको जस्तो पनि लाग्दैन। अनुहार पनि हेर्नुहोस् न कस्तो हुन्छ कि, अनुहार गरेर पनि सुहाएको जस्तो लाग्दैन नि नानी। हो, नानीले गर्दा हतार चाहिँ रेडी गर्नुपर्छ हो, आफू पनि रेडी हुनु, नानीलाई पनि रेडी गर्नु, यति उयो हुन्छ मलाई, के भन्नु। अब अलिकति ठुलो भएपछि आफू गर्ने त्यो कहिले हुन्छ हो, त्यो गर्ने हुँदा पनि मलाई उयो छैन होला हो, यस्तै हो। र हेर्नुहोस् है सालुगढा बजार, सन्डे पनि यतिको त भिड छ, गाडीहरू गइरहेछ है। जाम लाग्दैछ अगाडि कि। त छैन। हुन्छ त है, तपाईँहरूलाई म बिचबिचमा क्लिपहरू देखाउँदै गर्छु नि है साथीहरू। Bye. Hello guys, good morning. स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा है। र मैले अस्ति चाहिँ भ्लग गर्दा गर्दा भिडियो गर्न पाइनँ, किन भन्दा लेट पनि भयो हो।
अन्त जाममा फसेर हो, ढिलो भयो, त्यतिकै भिडियो गर्नु पनि बिर्सेछु। र यो मैले नेक्स्ट डेमा भिडियो गर्दैछु मर्निङमा है। र आज चाहिँ मेरो छिटो उठाइ भयो, नानी छिटै उठेको थियो। र उठेर म यो नानीको लागि अन्डा बसाउँदैछु, अन्डा बसाउँदैछु। र मेरो चाहिँ छ यहाँ morning tea. Good morning guys, good morning. मलाई चाहिँ बिहानको टी चाहिँ एकदम चाहिन्छ मोस्टली। ब्रेकफास्टमा खाँदिनँ मलाई कि, मर्निङमा टी चाहिँ मनपर्छ। र सबलाई त्यही हो, अहिले जाडोमा त मर्निङ टी मनपर्छ नि है, सबैको त्यही हो। र अहिले मर्निङमा चाहिँ अब के भन्नु, उठ्नु यति गाह्रो हुन्छ, उठ्नु मन लाग्दैन। अन्त जाडोले चिसो अलिक बढ्दछ झन्, उठ्नु मन लाग्दैन, त्यही उठ्नै पर्छ। र हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ नानीलाई अन्डा बोइल गर्दै दिन्छु। र हामीलाई चाहिँ छ आज आलु भाजा, यो नयाँ नयाँ आलु रहेछ, यसको चाहिँ आलु भाजा एकदमै टेस्टी हुन्छ। र सबैलाई गुड मर्निङ भन्दै मेरो आज दिनको सुरुवात भइसकेको छ। मेरो त गाइस के गर्नु, नानीको छेउमा लगेर फोन देखाउनु नै असुविधा छ हौ, फोन मागिदिइहाल्छ। अन्त उसको छेउमा बेसी उयो गर्नु सक्दैन भ्लग है, त्यही पार्कतिर खेल्न गएको छ भने मात्रै। अरू बेला यत्तिकै फोन उसको छेउमा चलायो भने त फोनै दिनु मान्दैन कि, मागिहाल्छ, झगडा हुन्छ अन्त। त्यही लागि उठ्नु त उठिरहेछ, टिभी हेर्दैछ कि, उसको छेउमा चाहिँ नदेखाएको। र हेर्नुहोस् न यहाँ टुप्पी सोप्पी कस कसलाई हुन्छ गाइस। मलाई चाहिँ एकदम यो जाडो महिना लागेपछि चिसो बेसी लाग्छ टाउकोमा, हेर्नु न चिसो हुन्छ पुरा, अनि टोपी नलाइ सक्दै सक्दिनँ, पुरा यहाँ चिसो हुन्छ। यस्तै छ, के गर्नु हुन्छ त है, हेर्दै गर्नुहोस् न मेरो भ्लग। भाइ पनि हेलो, दिदी पनि यता, दिदी नेल्सा दिदी पनि भनिदिनु त, हेलो भनिदिनु। खै मियोङले खै भनेको हेलो मियोङ, बाई बाई मियोङ, खै भनेको, खै त। लु खेल खेल। भाइ सक्छ भन्नु न। हेर न भाइ कसरी चढ्छ हेर। ओहो खतरा छ एकैचोटि चढ्नु खोज्दैछ भाइ, घोप्टिन्छ है। बाबु यता आउनुहोस् त।
लड्छ। रातै बस्छ हेर्नु।
बिस्तारै के गरेको? हो त्यसरी, हो त्यसरी जाऊ न, पछाडि जाऊ, हो त्यसरी जाऊ।
यहाँ बसेर आफै आउँछ ल, भाइकोमा आऊ, भाइकोमा आऊ।
लु, स्लाइड गर्नु नि दिदीसँग। हात नसमा। जाऊ, जाऊ, हेरेर जाऊ। स्लाइड खेल नानी एकछिन, थाक्यो होला दुईजना। नचढ, त्योहरूमा लड्छ अहिले। स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। अर्को भिडियो भन्दाखेरि अर्को भिडियोमा मेरो भिडियो नै हाल्नु पाएको छैन साथीहरू। र अहिले म फिलहाल चाहिँ किचनमा हुन्छु। बाहिर चाहिँ अहिले किचनमा चाहिँ यही हो मेरो काम। अहिले चाहिँ म आज चाहिँ नानीको लागि बनाउँदैछु special chicken with mix veg। ल, भेज पनि मिक्स गर्छु, चिकन पनि छ, भेज पनि छ हो। अन्त यहाँ पाक्दैछ उसको स्पेसल चिकन। स्पेसल चिकन पाक्दैछ है नानीको। चिकन म त उसको नाम पाक्दैछु। स्पेसल भनेको कस्तो स्पेसल हुन्छ? स्पेसल चिकन पाक्दैछ। यसमा चाहिँ मैले के हालेको छु भन्दाखेरि काजु हालिदिएको छु। त्यसलाई चाहिँ स्पेसल भनेको स्पेसल चिकन। मेरो चाहिँ बिहान बेलादेखि हालत खराब हुन्छ, किनभने नानीलाई पार्कमा आउँदा उसको पार्कमा 1.5-2 घन्टा नखेलेसम्म आउने भनेर कोही पनि दिन्छ होइन। त्यही पनि अब उनीहरूको पनि त्यही प्ले टाइम हो, बदमास गर्ने टाइम हो, अब दिनै पऱ्यो उनीहरूलाई टाइम पनि है। अन्त त्यही अब आएर उसको खाना पकाउँदैछु है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै